आज यो भिडियोमा मैले हजुरहरूलाई मकै भित्र भएको झारलाई कसरी औषधि हाल्नुपर्छ, कसरी घोल्नुपर्छ, यसलाई कसरी मार्नुपर्छ, कुन औषधिले मर्छ, यो सम्पूर्ण जानकारी मैले आज हजुरहरूलाई यो भिडियोमा दिनेछु, जसले गर्दा हजुरहरूले धेरै सस्तोमा आफ्नो मकै खेती उत्पादन गर्न सक्नुहुनेछ। र कसरी हामीले औषधिलाई घोल्नुपर्छ यो एकदमै मेन कुरा हुन्छ, र कसरी झार मर्छ अनि यसले कसरी काम गर्छ, यस्ता कुराहरू सबभन्दा मेन हुन्छन्। र अहिलेको टेक्नोलोजी अनुसार साइन्टिस्टहरूले ल्याएका विभिन्न विधि अनुसार खेतीपातीमा सेलेक्टिभ हर्बिसाइडहरू आइसकेका छन्। भन्नुको अर्थ हामीले लगाएको खेती मर्दैन तर अरू झारपातहरू सबै नष्ट हुन्छन्। जस्तो हामीले गाजरमा प्रयोग गर्न सकिन्छ, गाजरको औषधि छुट्टै हुन्छ, टमाटरको हुन्छ, प्याजको हुन्छ, धानको हुन्छ, मकैको हुन्छ, अरू खेतीहरूको पनि थुप्रै खेतीहरूको सेलेक्टिभ हर्बिसाइड हुन्छ। त्यसलाई कसरी प्रयोग गर्ने भन्ने क्रममा आज मैले हजुरहरूलाई मकै खेतीमा आएको झारलाई कसरी नष्ट गर्ने, प्लस यसमा हामीले पहाडी क्षेत्र भएको हुँदा यसमा हामीले कोदो पनि छर्ने एउटा मैले तयारी गरेको छु। कोदो मैले एक दुई दिनपछि छर्छु, त्यो भिडियो पनि म तपाईँहरूलाई अपलोड गर्छु। र अब म हजुरहरूलाई आनन्दसँग यो औषधि कसरी घोल्नुपर्छ र कसरी घोल्दा राम्रो हुन्छ, यसलाई कसरी हाल्ने भनेर म आरामसँग तपाईँहरूलाई यो भिडियो बनाउँछु। तपाईँहरूले भिडियो राम्रोसँग हेर्नुभयो भने हजुरले सबै कुरा यसमा चाहिँ जानकारी लिन सक्नुहुन्छ र तपाईँहरूले अति सस्तोमा सरल तरिकाले सजिलैसँग खेती गर्न सक्नुहुन्छ। र अगाडि र हजुरहरूले यो भिडियोमा अब औषधि कसरी घोल्ने, कसरी हाल्ने, यो सबै कुरा सिक्नुहोस् है। जुन यो मकैको सेलेक्टिव झार मार्ने औषधि छ, मकै नमर्ने झारहरू मर्ने औषधि छ, यो बायर कम्पनीको लाउडिज भन्ने औषधि हो। यसमा 3 थरी औषधि हुन्छ, त्यो हामीले राम्रोसँग मिलाएर हाल्यौँ भने त्यसले काम गर्छ। अब तरिकाहरू सिक्नुहोस्।
साथीहरू, यो औषधि बनाउने क्रममा जस्तो हाम्रो यो मकै बारीलाई लगभग लगभग 7-8 टङ्कीले पुग्छ, त्यस कारणले मैले यो जगको लगभग 1 जग, 2, 3 जग यहाँ राखेँ मैले, र 1 जग, 2 जग, योसित 5 जग भयो लगभग हैन। अनि त्यसपछि यो अलग अलग औषधि छ यहाँ। यो औषधि एकैचोटि घोलियो भने फाट्न पनि सक्छ, काम नगर्न सक्छ, त्यस कारणले हामीले यसलाई अलग अलग घोल्नुपर्छ। त्यसपछि एउटै बाल्टीमा हामीले हालिदिए हुन्छ हैन यो औषधिलाई। अब त्यसपछि मैले के गर्छु, यसमा 2, यसमा 3 हालियो हामीले। अब सर्वप्रथम हामीले यो औषधि हाल्नुभन्दा अगाडि यसरी घोल्नुपर्छ, किनभने यो एक्टिभ हुनुपर्छ। यसमा भएका चाहिँ विभिन्न तत्त्वहरू सबै घुलेर एक ठाउँमा हुनुपर्छ। यसलाई एकदम राम्रोसँग एकछिन लगभग 1 मिनट जति हामीले यसलाई घोलेको हुनुपर्छ। यसरी राम्रोसँग यो घोलिसकेपछि यो एक्टिभ हुन्छ औषधि है। म तपाईँलाई यसको एकदम नजिकबाट पनि देखाउँछु। यसलाई पनि हामीले घोल्दैछौँ। अहिले हामी औषधि रेडी गर्दैछौँ। यसलाई पनि राम्रोसँग घोल्नुपर्छ, यो एकदम मेन औषधि हो यो। यसको चाहिँ नि र यो र त्यो चाहिँ यिनीहरूको विषयमा पनि म एकदम चर्चा गर्नेछु हजुरहरूलाई, यसले कसरी काम गर्छ भन्ने। तर यसलाई एकछिन घोल्नुपर्छ। यो हामीले पहिला यो एउटै बाल्टीमा पनि घोल्न सकिन्छ, पहिला यसलाई हालेर अनि त्यसपछि यसलाई हालेर अन्तिममा हामीले यसलाई हाल्न सक्छौँ। तर अहिले हामीले यसमा झुक्क्यौँ भने, हामीले अलग अलग घोलिदियौँ भने हाम्रो कुनै पनि औषधि मिस्टेक हुँदैन, पछि हामीले एउटै बाल्टीमा हालिदिए हुन्छ। र यो चाहिँ राम्रोसँग घुलेन र फेरि यो चाहिँ केमिकल रियाक्सन गर्यो भने फाट्छ, त्यस कारणले पहिला हामीले यसलाई हाल्नुपर्छ। अब त्यस कारणले पहिला मैले अब यो सबै छुट्टा छुट्टै घोल्दैछु। अब लगभग यति पाउडरले हामीलाई 10-12 ट्याङ्कीलाई पुग्छ। मैले अलिकति यसबाट खोलेर हालेको छु। यसबाट मैले लगभग हजुरको यो औषधि मैले 3 लिटर पानीमा घोल्दैछु। यसमा बिर्काहरू थुप्रो रहेछन्, कहाँबाट आएछन्।
हातमा पन्जा लाउनु पर्ने हुन्छ। मैले धोइहाल्ने भएको हुँदा केही फरक पर्दैन। अब मैले यसबाट यो औषधिलाई यहाँ हाल्दैछु। लगभग मैले 2 ट्याङ्की जतिलाई राख्छु, बाँकी अरू मैले सबै हाल्छु। पछि 2 ट्याङ्की चाहिँ छुट्टै ठाउँहरूमा हाल्नु छ। थोरै समातेर अब यति मैले थोरै राखेँ, यो अहिले पछि 2 ट्याङ्कीलाई हुन्छ। तपाईँहरूले यहाँ देख्न पनि सक्नुहुन्छ। यसलाई अब मैले एउटा लाठीले घोल्छु। जहिले पनि यस्तो प्रयोग गर्दाखेरि प्लास्टिकको बट्टामा तपाईँहरूले प्रयोग गर्नु। यसलाई हामीले राम्रोसँग यसरी घोल्नुपर्छ। यसलाई घोल्दैछौँ हामीले। त्यसपछि साथीहरू त्यो घोल्दैछौँ र कमसेकम हामीले यसलाई 3-4 मिनटसम्म वेट गर्नु होला, नआत्तिनु होला। त्यसपछि यो 2 लिटर पानीमा मैले घोल्दैछु। यसको थोरै भाग राखेर अरू भाग मैले यसमा घोल्दैछु। यसलाई हामीले राम्रोसँग हल्लाउनुपर्छ। अझ एकचोटि यसलाई राम्रोसँग हामीले हल्लाइदिउँ। यसलाई राम्रोसँग हल्लाएर यसलाई पनि हामीले अलिकति थोरै मैले 2 ट्याङ्कीलाई राखेर मात्रै अरू सबै यसमा घोल्दैछु है। ट्याक्क अड्कल हुन्छ, हामी घोलिराख्ने मात्रै। लगभग यो सबभन्दा मेन औषधि नै यो झार मार्ने है। त्यो फर्स्ट र यो हो। यो चाहिँ यसलाई जराहरू हाल्ने भिटामिन खालको, यसलाई जगाउने खालको। लगभग यति चाहिँ हामीले लास्टमा 2 ट्याङ्कीको लागि पछि छुट्टै यो 2 ट्याङ्कीको लागि राखेको औषधि यो चाहिँ हाम्रो है। अब 2 ट्याङ्कीको लागि राखेको हामीले यो औषधि पऱ्यो। त्यसपछि यो पनि घोल्नुपर्छ है। यसलाई पनि एकदम राम्रोसँग घोल्नुपर्छ। र साथीहरू मैले यो औषधि चाहिँ यसमा घोलेको छु र यो औषधि चाहिँ मैले यसमा घोलेको छु, फरक फरकमा घोलेको छु। अब मैले यो औषधि पनि लगभग मेरो यहाँ 3, यहाँ 2 जग 5 टङ्कीलाई भयो। र त्यसमा मैले चाहिँ नि के गर्दैछु भने लगभग 2 जग है 6-7 टङ्कीमा मैले यो औषधि घोल्दैछु फेरि है। अहिले यो औषधिहरू फोटो खिचेर म एकदम क्लियर रूपमा देखाउनेछु तपाईँहरूलाई। र मैले यसमा यो जगको 3 भाँडा हालेको छु। यसको अर्थ के हो भने जस्तो मलाई चाहिँ तपाईँको चाहिँ नि 8 टङ्की औषधि बनाउनु छ, यसले 10 टङ्की पुग्छ भने मैले 2 टङ्कीको भाग यसमा राखेर मैले यसमा चाहिँ नि अब यो हामीले यसले खास चाहिँ यिनीहरूले नापेर हाल्नुपर्ने हो होइन, तर हामीले चाहिँ जगको हिसाब राख्यौँ भने हामीलाई नाप्नु पर्दैन। जस्तो यतिले हाम्रो 14 लिटरको टङ्कीमा 8-10 टङ्की पुग्छ भनिसकेपछि हामीले त्यो 10 लिटर अथवा 10 जग आफ्नो भाँडाको 10 जग पानी यहाँ राख्ने। अब मैले अहिले यसमा 8 जग पानी राख्दैछु। यहाँ 3 जग राखेँ, यहाँ 2 जग राखेँ, यहाँ 3 जग राखेँ, 3 दुना 6,
र यो 2 जग गर्दाखेरि 8 जग भयो। 8 टङ्कीले मलाई यो पुरै बारीहरूमा सर औषधि हाल्न पुग्छ। त्यस कारणले मैले तपाईँहरूको चाहिँ यसमा ठ्याक्क चाहिँ 8 जग पानी हालेँ। अब यसमा यो औषधि घोल्दैछु मैले।
अब हामीले यो औषधि पनि घोल्दैछौँ। यो औषधि सबै एउटै भाँडामा पनि घोल्न मिल्छ। पहिला यो, अनि यसमा यो हाल्ने, अनि त्यो हाल्ने हो। तर यो फाट्न सक्छ, त्यस कारणले मैले यो अलग अलग घोलेँ है। अब यसमा झिक्किन कति पनि भएन भने र यस्तो भाँडोहरू चाहिँ प्लास्टिकको दुई तिनवटा चाहिँ हुनुपर्छ। अब एउटै भयो भने पनि असर पर्दैन। अब यसबाट मैले यो हाल्दैछु। अब खासै नाप्नु पर्दैन, हामीलाई अड्कलले पनि थाहा हुन्छ। लास्टमा मैले 2 ट्याङ्की जतिलाई छुट्टै राखिसकेँ। यो भयो, यो भयो, हाम्रो तिनवटा औषधि चाहिँ हामीले राखिसकियो। र यसलाई राम्रोसँग अब घोल्ने।
यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यसलाई मैले राम्रोसँग यसरी घोल्दैछु। कमसेकम तपाईँहरूले यो घोलेको औषधिलाई 3 देखि 4-5 मिनटसम्म वेट गर्नुहोला हैन। सुरुमै यो औषधि नमिलाउनु होला हैन। यो सबै औषधिहरू घोलेर मैले यही भाँडोमा सबै औषधि हाल्दैछु। त्यो भाँडोहरू चाहिँ र हामीले पखालेर राखिन्छ। हामीले यसरी घोलेको अर्थ के हो भने कुनै पनि औषधि नफाटोस् भनेर। यदि अब हामीले पहिला यो फुस ठन्नीलाई यसमा घोल्न सकियो, अनि त्यसपछि त्यो सानो अनि यो ठुलो अथवा सानो जुन हाले पनि अब त्यसमा हाल्न सक्यो। तर पानी चाहिँ अलिकति धेरै चाहिन्छ त्यो अवस्थामा। हजुरहरूले पहिला नै 8 लिटर जति पानी, 10 लिटर जति पानी हालिसक्नु होला। थोरै पानीमा घोल्दाखेरि औषधि फाट्न पनि सक्छ। र यसरी सिङ्गल सिङ्गल घोलियो भने हामीले ठिक्क आफ्नो अड्कलमा होइन, यो मैले 3 लिटरमा घोलेँ, यो पनि मैले 3 लिटरमा घोलेँ, जुन यो औषधि छ 3मा घोलेँ भने यो मैले 2 लिटरमा घोलेको छु। यसरी हामीले चाहिँ पहिला औषधि राम्रोसँग निर्माण गर्नुपर्छ। अनि त्यसपछि हामीले यसलाई एउटै भाँडामा हालिन्छ, अनि एक जग त्यसमा हालेर अनि त्यस चाहिँ टङ्की भरेर अनि हाल्न सुरु गरिन्छ। अब यसलाई कमसेकम तपाईँहरूले 3-4 मिनट वेट गर्नुहोला। र साथीहरू, हजुरहरूले औषधि हाल्नभन्दा अगाडि यसरी बुटहरू लगाएर होइन, जुन तपाईँहरूले देख्नुभएको होला, यसरी बुटहरू, एप्रोनहरू होइन, अब अनि मास्कहरू चाहिँ लगाउने र हातमा पन्जाहरू पनि एकदम सुरक्षित तरिकाले लगाउने र यसरी हामीले चाहिँ नि यो औषधिलाई प्रयोग गर्नुपर्छ। र आज हामीले मकैमा झार मार्ने औषधी प्रयोग गर्दैछौँ। अब लगभग साथीहरू, अब यो 5 मिनट जति लगभग घोलेर सकियो। अब यसलाई हामीले एकै ठाउँमा मिलाउँछौँ जस्तो प्रकारले। अब यो 5 ठाउँको अब यो औषधिलाई हामीले एउटै बाल्टीमा हाल्दैछौँ। अब मैले यो सबैलाई यसमै हाल्दैछु साथीहरू है, यसमै हामीले हाल्दैछौँ। अब यो एउटैमा हाले पनि हाम्रो केही फरक पर्दैन। म एक जग पानी लिएर आउँछु। सकिहाल्यो, लाउँदैन। अब यसमा रहेको थोरै औषधिलाई थोरै हामीले उसले घोलेर यसमै हालिन्छ, किन होइन थोरै भए पनि किन फाल्ने, यसरी यसलाई हालिन्छ। फेरि हजुरले यो घोल्दाखेरि बिर्सेर चाहिँ धेरै पानी हाल्नु होला। मैले ठिक्क अड्कल राखेको छु, अघि मैले भोरिभरि जग हालेको थिएँ, त्यसको भाग चाहिँ मैले यसलाई यो प्रयोग गरेको छु। र अब यो बाल्टीहरूलाई हामीले धोएर आइदियो हुन्छ, त्यो बाल्टीहरूको काम छैन साथीहरू।
एक टङ्कीले पुग्छ।
अब यो टङ्की चाहिँ हामीले यो त नयाँ किनेको हुँदा यसले काम गर्छ कि गर्दैन भनेर म यसमा एक जग पानी हाल्न पहिला यसलाई मिलाउँछु।
अथवा म यसलाई पानी भरेर मिलाउनु पर्यो होइन। पहिला हजुरहरूले यसरी यो जाली जहिले पनि एकदम अनिवार्य रूपमा राख्नु होला। पहिला यसको एक जग पानी हाल्दा यसलाई चुन्छ चुन्दैन।
र साथीहरू, यो बिचमा मैले यसको वासरहरू चाहिँ फिट गरेर राम्रोसँग होइन, वासरहरू मिलेको छ कि छैन, कतैबाट चुहिएको छ कि छैन, ती सबै यो नयाँ भएको हुँदा यसमा मैले सबै चेक गरिराखेको छु। हजुरहरूले पनि यो नयाँ छ भने राम्रोसँग चेक गर्नुहोला। यदि हजुरहरूको हातमा विषादीहरू पर्यो भने त्यसले पोल्ने काम गर्छ, आँखामा पर्न सक्छ, खानेकुरामा पर्न सक्छ, अत्यन्तै सुरक्षित हुनुपर्छ। त्यो कुराहरूलाई पनि हजुरहरूले मध्यनजर गर्नुहोला। यसमा मैले विभिन्न चिजहरू जोडेर पनि तपाईँहरूलाई देखाएको छु। सबै कुराहरू फिट गर्न हामीले यसमा सकिन्छ।
यो वासरलाई हामीले यसमा लगाउँदा विचार पुर्याउनु पर्छ। त्यो वासरले कुनै बेला पानी अलिकति नमिलाएर फाल्न पनि सक्छ।
लगभग साथीहरू मैले अब यसमा फिट गरिसकेको छु, सबै कुराहरू मिलाइसकेको छु। फेरि अगाडिका चरणहरू तपाईँहरू हेर्दै जानुहोस् है।
अब तपाईँहरूले देख्न सक्नुहुन्छ यसले फुल्ली काम गरेको छ। अब यसको अबाट एक जग्गा हाल्दै हामीले त्यसलाई भर्दै अब हामी औषधि प्रयोग गरिन्छ। र साथीहरू, हाल्नुभन्दा पहिला यसलाई अझ एकचोटि राम्रोसित घोल्नु होला। लगभग मैले यो चाहिँ औषधि रेडी बनाएको लगभग 10 मिनट जति भइसक्यो। त्यसपछि बल्ल मैले यसलाई प्रयोग गर्दैछु है। हजुरहरूले तुरुन्त घोल्ने बित्तिकै यसलाई प्रयोग नगर्नु होला होइन। यसलाई अलग अलग घोलेर मैले रेडी बनाइसकेँ। त्यसपछि मैले अझ यसलाई 4-5 मिनट कुरेँ। अब हामीले यो टङ्कीमा चाहिँ कसै कसैले औषधि हाल्दा सुरुमा औषधि हाल्दा पछि पानी हाल्ने बानी हुन्छ, त्यो अत्यन्तै गलत हो साथीहरू। किनभने त्यो वासरभित्र गएर त्यो पसिहाल्छ औषधि र सबै घोलिन पाउन्न, यता नलीतिर गइहाल्छ होइन। बाइचान्स हामीले त्यो मोटर अन गरियो भने नलीतिर जान्छ र 100% औषधि घोलिन पाउन्न। पहिला हामीले यसलाई पानीले भरेको हुनुपर्छ। हामीले पछि यसमा औषधि हाल्ने हुन्छ भने, र अहिले त हाम्रो यो झोल औषधि हो र यसमा केही पानी हालेको छु मैले। अनि त्यसपछि अब यसबाट एक जगले हाम्रो एक टङ्कीलाई पुग्छ। हामीले अघि नै यसको नापहरू मिलाइसकेका छौँ। यो ठ्याक्क यतिले एक जगलाई पुग्छ। र यसमा जाली चाहिँ अनिवार्य हाल्नु होला है साथीहरू। मैले जाली कता राखेँ, जाली यहीँ छ। एउटा हातमा क्यामेरा हुँदा गाह्रो भयो। ल, अब यसबाट हामीले एक जग यसलाई राम्रोसँग घोलेको हुनुपर्छ, यसरी मस्त घोलेको हुनुपर्छ। त्यसरी यसलाई त्यसबाट एक जग ठ्याक्कै हामीले एक जग यसमा मजासँग हाल्ने र यो भित्र हाम्रो फोहोरहरू केही पनि नपसोस् होइन। जाली राखिसकेपछि हामीले यसमा भएका गाई गुरानहरू यस्ता केही पनि पस्दैनन्। अब यसलाई हामीले भर्ने अनि सर मकैमा हालिदिने हो। र साथीहरू, हजुरहरूसँग यस्तो स्टिकर छ भने तपाईँहरूले 5 ml को दरले त्यसमा हाल्न सक्नुहुन्छ यो कर्माको स्टिकरहरू। अहिले त मसँग छैन, छैन भने पनि हामीलाई त्यो औषधिले, जुन यो औषधि छ यसले नै हामीलाई काम गर्छ। त्यसमा चाहिँ जम्नको लागि हामीले स्टिकर हालिसकेपछि हामीले हालेको औषधिहरू पातमा राम्रोसँग टाँसिन्छ र फैलिन्छ। अनि त्यसले गर्दाखेरि त्यो बिरुवाले राम्रोसँग सोच्न पाउँछ अनि त्यो बिरुवामा र असर देखिन्छ। र त्यस कारणले हामीले स्टिकरको प्रयोग गर्छौँ। अब अहिले हामी अब लगभग हामीले यसमा एक टङ्की पानी हामीले एकदम रेडी बनायौँ। अब यही औषधि हामीले लगेर मकैमा हाल्दैछौँ। लगभग अब म औषधि हाल्नको लागि जाँदैछु र मैले यहाँ फुटेज अहिले अलिक यता चाहिँ क्यामेरा अडाएर लिन्छु। अब म यो मकैबारीमा, यो यहाँ देख्नुभएको छ, यो मकैबारीमा मैले सर औषधि हाल्दैछु। म एकचोटि अन पनि गर्छु है, बिस्तारै थोरै अन गर्छु। मैले अन गरिसकेको छु। यसरी मैले अब यसमा होइन सर झार मार्दैछु। अब यो झारलाई चाहिँ एकदम विश्वास गर्नुहोस् कि यसरी औषधि हालिसकेपछि यो झार के भइसक्यो, मर्छ भन्ने एकदम हामीले विश्वास गर्दा हुन्छ। झार पनि सियोरै मर्छ। अझ यो भित्रभित्र पनि जुन यो भित्रभित्र छ यस्तो भित्र हामीले छिराएर हालिदिनुपर्छ। यो चाहिँ ठुलोमा, सानोमा चाहिँ सर परिहाल्छ। र कुनै कुनै भित्रभित्रको बाँकी किन राख्ने होइन। र यो औषधिले मकै मर्दैन कि झार मात्रै मर्छ साथीहरू है। जुन यो औषधि छ नि, यो औषधिले मलाई देख्नुभएको होला, मैले क्यामेरा फर्काइरहेको छु। यो औषधिले मकै मर्दैन, झार मात्रै मर्छ। सर हामीले यसलाई हालिदिने हो। त्यसपछि अब सर मकै चाहिँ एकदम राम्रो भएर आउँछ अनि झार सबै मर्छ। अब यो सब चाहिँ हजुरहरूले दृश्यमा पछि हेर्नु होला है। हुन्छ, अहिले मैले राखेँ।
र साथीहरू, समग्रमा भन्ने हो भने अब यो औषधिले सम्पूर्ण झारहरू मार्छ र हाम्रो मकै अत्यन्तै राम्रो हुन्छ। र मैले मकै किन राम्रो हुन्छ भनेर योभन्दा एक दुईवटा अगाडिको भिडियोमा विस्तृत रूपमा सम्पूर्ण कुराहरू बताएको छु। त्यो भिडियोबाट तपाईँहरूले पुरै जानकारी लिनुहोला। त्यो डिस्क्रिप्सनमा अथवा मैले आई बटनमा अथवा लास्ट इन्ड स्क्रिनमा पनि त्यो भिडियो मैले तपाईँहरूलाई त्यहाँ राखिदिनेछु, जसबाट तपाईँहरूले थुप्रै ज्ञान लिन सक्नुहुनेछ। झार चाहिँ मरेपछि के फाइदा हुन्छ, जरा कसरी हाल्छ, अनि हामीले जरा काटेनौँ भने मकैलाई के फाइदा हुन्छ र यो चाहिँ तरिका कस्तो तरिका हो भनेर सबै कुराहरू बताइराखेको छु। र हजुरहरूले यसो गर्दाखेरि तपाईँहरूको चाहिँ नि मकै पनि खासै ढल्दैनन्, जरा हाल्छ, स्प्रिङ जस्तो काम गर्छ। अर्को कुरो, अलिकति झार ठुलो भएर हालिराखेको छु, अब यसपटक फेरि पछि झार आउँदैन र हामीले कोदो पनि छर्न मिल्छ यस्तो बारीहरूमा, त्यो पनि म तपाईँहरूलाई भिडियो देखाउँछु। र मकै पनि धेरै राम्रो उत्पादन हुन्छ। हामीले पहिला चाहिँ मकैमा फल्ने सम्मको मल चाहिँ हालेको हुनुपर्छ। अब झार आयो, झारले मल खायो भनेर आत्तिनु पर्दैन। सम्पूर्ण झारको मल जति रिटर्न भएर मकैमा जान्छ र मकै दुदुन्डा गुवा धेरै राम्रो उत्पादन हुन्छ। र तपाईँहरूले पनि यस्तो तरिका लगाएर धेरैभन्दा धेरै मकै उत्पादन गर्न सक्नुहुन्छ साथीहरू। र हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गर्नुहोला। र यो भिडियो हजुरहरूले जति मकै खेती गर्नुभएको छ, तपाईँहरूको जग्गा थुप्रै छ, मकै लगाउन धेरै खर्च छ भनेदेखि तपाईँहरूले यो भिडियो आफ्ना चाहिँ श्रीमतीहरूलाई, दाजुभाइहरूलाई विदेशबाट हेर्नुभएको छ भने पनि उहाँलाई सेयर गर्नुहोला। एकले अर्कोलाई आदान प्रदान गरेर सेयर गरेर यो जानकारी चाहिँ हजुरहरूले दिनुहोला। यस्ता किसिमका जानकारीहरूले हामी नेपालमा बसेर हामीले आधुनिक किसिमका खेतीहरू गर्न सक्छौँ र अब हामी विदेश नगइकन नेपालमै अत्याधुनिक तरिकाहरू लगाएर हामीले सामान्य खेतीहरूबाट पनि उत्पादन लिन सक्छौँ र हामी फेरि विदेशमा गुलाम हुन जानु पर्दैन। हामी 50-60 हजार 1 लाख रुपियाँ महिनाको कमाउनको लागि हामीले यस्ता नयाँ नयाँ तरिकाहरू, नयाँ नयाँ प्रविधिहरू, लहरे खेती लगाउने तरिकाहरू हुन्छन् र विभिन्न किसिमका फलफुल लगाउने तरिकाहरू हुन्छन्, यस्तै सामान्य किसिमका बालीहरू पनि छरेको भरमा पनि फल्ने तरिकाहरू हुन्छन्। यी तरिकाहरू लगाएर हामीले नेपालमा नै केही गर्न सक्छौँ साथीहरू। र त्यसको लागि चाहिँ अब हाम्रो बजार व्यवस्थापन, बाटोघाटोका कुराहरू भए, यी कुराहरू सरकारले गर्नुपर्छ, एउटा कृषकले गरेर हुँदैन। कृषकको बारीसम्म फलेका कुराहरूलाई सरकारले आएर हातमा क्यास दिएर ती सामानहरूलाई लाने व्यवस्था भयो भने कुनै पनि नेपाली विदेशको खाडी मुलुकमा कहीँ पनि जानु पर्दैन। करोडौँको मालिक एक वर्षमै हुने सम्भावना मैले देखेको छु साथीहरू। र अन्तिमसम्म हजुरहरूले यो भिडियो हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। र अन्तिममा हाम्रो यो एग्रो चिरन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, किनकि यसमा अत्यन्तै काम लाग्ने कुराहरू यहाँ अपलोड गरिन्छ, जसले तपाईँ चाहिँ व्यावसायिक हुन सक्नुहुन्छ र तपाईँलाई आँट आउन सक्छ र हजुरले एउटा बाटो पाउन सक्नुहुन्छ। हजुरले आफ्नै देश, आफ्नै गाउँमा, ठाउँमा बसेर हजुरले आम्दानी गर्न सक्नुहुन्छ। त्यस्ता कुराहरू यहाँ अपलोड गरिन्छ। त्यस कारणले हजुरहरूले यो च्यानललाई आफ्नो बनाइहाल्नुहोस् सब्सक्राइब गरेर, र हामीलाई पनि सहयोग हुन्छ र हजुरहरूले पनि योबाट लाभ लिनुहोस् भन्दै अहिले म चिरञ्जीवी ढकाल बिदा हुन्छु। हस्, धन्यवाद।